साथीहरू, तपाईको आसपासमा यस्ता मानिसहरू अवश्य होलान् जो तपाईलाई सधैँ रोइरहेको, समस्याग्रस्त वा दुखी देख्न चाहन्छन् र यसको लागि जब उनीसँग कुनै डाइरेक्ट बाटो हुँदैन तब यसको लागि उनी इन्डाइरेक्ट कोसिस गर्दछन् र यस्तो गर्नलाई उनीहरूसँग सिर्फ एउटै बाटो हुन्छ, त्यो हो तपाईको इन्सल्ट गरेर तपाईलाई डिमोटिभ गर्नु। हेर्नुहोस् साथीहरू, यस्ता मानिसहरूलाई रोक्न र जवाब दिन धेरै जरुरी हुन्छ ताकि तपाईको सेल्फ कन्फिडेन्स या आफूमाथिको आत्मविश्वास बनिरहोस्। त्यसैले साथीहरू, यस भिडियोमा म तपाईहरूसँग यस्ता 4 तरिकाहरू सेयर गर्दैछु जसले गर्दा तपाई यस्ता मानिसहरूको सोचलाई पुरा हुनबाट रोक्न सक्नुहुन्छ र इन्सल्ट गर्नेवालालाई मुखभरिको जवाब दिन सक्नुहुन्छ। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ पोजिटिभ संसार। आज हामी कुरा गर्दैछौँ आफ्नो इन्सल्टको जवाब कसरी दिने वा आफ्नो इन्सल्टको बदला कसरी लिने भन्ने बारेमा। So let's begin. Number 1, don't express your anger. साथीहरू, यो सबैभन्दा पहिलो महत्त्वपूर्ण स्टेप हो जसलाई फलो गर्न धेरै जरुरी छ। यस बिना बाँकी टिप्स एन्ड ट्रिक्सको कुनै काम छैन। साथीहरू, हुन्छ यो कि जब कुनै व्यक्ति कसैलाई इन्सल्ट गर्दछ तब धेरैजसो मानिसहरू जवाफमा रिसाउँछन् अथवा रिस देखाउँछन्। तर साथीहरू, यो आफ्नो इन्सल्टको सबैभन्दा विकेस्ट र सबैभन्दा नराम्रो रेस्पोन्स हो, किनकि सामान्यवाला नै यही चाहन्छ कि तपाई रिसाउनुहोस्, ऊ चाहन्छ कि तपाईलाई नराम्रो लागोस्। तपाईले यस्तो बिल्कुल पनि नगर्नुहोस्, किनकि साथीहरू, यस तरिकाले तपाई आफ्नो इन्सल्टलाई एक्सेप्ट गर्नुभएको हुन्छ र रिसाएर रेस्पोन्स गर्नाले सामान्यवालालाई अझ धेरै मजा आउँदछ, किनकि ऊ यही त चाहन्थ्यो कि तपाई रिसाउनुहोस् र दुखी बन्नुहोस्। यदि तपाईले यस्तो गरिदिनुहुन्छ भने ऊ यो जानेर धेरै खुसी हुनेछ कि तपाई उसको लेभलमाथि आइसक्नु भएको छ या तपाईको इमोसनको कन्ट्रोल उसको हातमा छ। साथीहरू, यो सबैभन्दा ठुलो मिस्टेक हो जो तपाईले कुनै पनि परिस्थितिमा अभोइड गर्नुपर्दछ। रिसाउनु हुँदैन। अगाडि के गर्नुपर्दछ यसको लागि जानौँ अरू बाँकी steps. Number 2, use sense of humour. साथीहरू, इन्सल्टको जवाब त तपाईले दिनै पर्दछ, चुप रहनु हुँदैन। तपाईले अवश्य नोटिस गर्नुभएको होला या तपाईको साथ पनि कुनै समय कुनै व्यक्तिले तपाईलाई इन्सल्ट गर्यो, तपाई चुप हुनुभयो, त्यसको केही समयपछि तपाईलाई रिग्रेट वा पछुतो हुन्छ कि सायद मैले त्यस टाइम त्यसलाई नराम्रो तरिकाले वा नमजासँग मुखभरिको जवाब दिनु पर्थ्यो या केही त बोल्नु पर्थ्यो। त्यसैले जवाब त दिनै पर्दछ, तर आफ्नो रिस देखाएर होइन, आफ्नो ह्युमरबाट। ह्युमर वेमा रेस्पोन्ड गर्नु आफ्नो इन्सल्टको जवाब दिने सबैभन्दा बेस्ट तरिका हो। फर इक्जाम्पल, के कहिल्यै कसैले तपाईको ड्रेसिङ सेन्समाथि तपाईको मजाक बनायो? यसै पनि यो सबैभन्दा कमन इक्जाम्पल हो, तपाईहरूमध्ये धेरै मानिसहरूले फेस गर्नुभएको होला। मान्नुहोस् कि कुनै व्यक्तिले तपाईको इन्सल्ट गर्ने सोचमा यो भन्छ कि क्या ड्रेसिङ सेन्स छ यार भाइ तेरो, यसमा हाम्रो भाइ बिल्कुल रिटायर बाँदर जस्तो देखिन्छ। तपाई त्यसमा रिसाउनुको सट्टा यो भन्नुहोस् कि भाइ यार, साँच्चीकै ड्रेसिङ सेन्स त तसँगै सिक्नु छ, त्यसैले त छिटो आफ्नो ड्रेसिङ सेन्स इम्प्रुभ गर ताकि म तसँग केही सिक्न सकूँ। यस्तै तरिकाले तपाईलाई आफ्नो इन्सल्ट फिर्ता दिन आउनु पर्दछ, न कि उसलाई एक्सेप्ट गरेर रिसाएर रियाक्ट गर्नु। Number 3, the wisest response. साथीहरू, तपाईहरूमध्ये धेरैको मनमा यो सवाल आइरहेको होला कि यदि हाम्रो सेन्स अफ ह्युमर राम्रो छैन भने फेरि के गर्ने त, या फेरि यस्तो व्यक्ति हामीलाई इन्सल्ट गर्छ जो हामी उसलाई चिन्दैनौँ पनि, यस्तो सिचुएसनमा हामी के गर्ने? साथीहरू, यदि इनकेस तपाईको सेन्स अफ ह्युमर राम्रो छैन, कुनै व्यक्ति तपाईलाई क्रिटिसाइज गर्छ वा तपाईको इन्सल्ट गर्छ भने तपाई त्यस टाइममा त्यस व्यक्तिलाई रिप्लाईमा एक सिम्पल thank you भन्नुपर्छ। हुनसक्छ कि तपाईलाई भित्रदेखि नै रिस उठिरहेको होस्, तपाई बस एक इन्टेलिजेन्ट व्यक्तिको रूपमा एक हल्का स्माइल पास गर्दै उसलाई thank you भन्नुहोस्। यसबाट यो हुनेछ कि त्यस व्यक्तिलाई यो मेसेज जानेछ कि तपाईको लाइफमा उसको लागि र उसको ओपिनियनको लागि कुनै ठाउँ छैन। यसपछि तपाई हेर्न सक्नुहुनेछ कि ऊ चुप लाग्नेछ र अगाडि थप बोल्ने छैन। सेकेन्ड केस, यदि तपाईको इन्सल्ट या अपमान कोही यस्तो व्यक्ति गर्छ जसलाई तपाई चिन्नु पनि हुन्न या जोसँग पहिलो पटक भेट भएको छ भने यस सिचुएसनमा तपाईको लागि बेस्ट हुनेछ तपाई उसलाई इग्नोर गरेर आफ्नो काम गरि नै रहनुहोस्। साथीहरू, तपाईले एक भनाइ त सुन्नुभएकै होला, कुकुर भुकि नै रहन्छ र हात्ती हिँडी नै रहन्छ। बस तपाईले पनि यस्ता मानिसहरूलाई यस्तै तरिकाले ट्रिट गर्नुपर्दछ। Number 4, accept the positive person. साथीहरू, केही मानिस यस्ता पनि हुन्छन् हाम्रो लाइफमा जो हामी कहाँ आएर हाम्रो भलाइको लागि नै या हाम्रो राम्रोको लागि केही हाम्रा कमी कमजोरीहरू बताएर हामीलाई कुनै फिडब्याक दिने गर्छन्। तब हामी दुखी भइहाल्छौँ र हामी त्यस व्यक्तिको अगेन्स्ट भइजान्छौँ। तर तपाईले यो मिस्टेक गर्नु हुँदैन। साथीहरू, क्रिटिसिजम अर्थात् आलोचनालाई हामी रिसाएर ओभर रियाक्ट गर्नु वा दुखी हुनुभन्दा हामी आफूलाई ग्रो गर्नको लागि पनि युज गर्न सक्छौँ। त्यसैले जब कसैले तपाईँलाई क्रिटिसाइज गर्छ या तपाईँको कमी बताउँछ भने तपाईँले नेगेटिभ रेस्पोन्स गर्नुको सट्टा त्यस टाइम केही समय सोच्नुहोस्, कहीँ म भित्रै साँच्चीकै यो कमी त छैन? यदि छ भने मैले यसलाई इम्प्रुभ गर्नुपर्दछ र सामान्यवाला व्यक्तिलाई thanks बोल्नुपर्दछ कि उसले मेरो ध्यान यसतिर अट्र्याक्ट गर्यो। यही सबैभन्दा ठुलो क्वालिटी हुने गर्दछ कि एक इन्टेलिजेन्ट पर्सनमा। त्यसैले यदि कोही तपाईँलाई तपाईँको राम्रोको लागि तपाईँलाई के भन्छ भने त्यसलाई लिएर दुखी नहुनुहोस्। दुखी नभएर त्यसको पोजिटिभ साइडलाई पनि हेर्नुहोस् र आफूले आफैलाई इम्प्रुभ गर्नुहोस्। त्यसैले साथीहरू, जहिले पनि तपाईँलाई यस्तो लाग्छ कि कोही तपाईँलाई इन्सल्ट या क्रिटिसाइज गरिरहेको छ, तब यिनै कुराहरूलाई ध्यानमा राखेर उनीहरूसँग बिहेभ गर्नुहोस् वा उनलाई जवाब दिनुहोस्। साथीहरू, आजको भिडियो यति नै। यदि यो भिडियो तपाईँलाई अलिकति पनि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकन पनि अवश्य प्रेस गर्नुहोस् यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। र कमेन्टमा आफ्नो ओपिनियन अवश्य राख्नुहोस्। हामी तपाईँको ओपिनियनलाई वेट गर्नेछौँ। तबसम्मको लागि आफ्नो एकदमै राम्रो केयर गर्नुहोस्। नमस्कार, thanks for watching.